हेलो प्यारी प्यारी दिदीबहिनीहरू, यो मनु खड्का र विष्णुप्रियालाई नचिन्ने सायदै यो टिकटक चलाउने दिदीबहिनीहरू कमै हुनुहुन्छ होला। यो मनु खड्का र विष्णुप्रियाको विषयवस्तुले मेरो चाहिँ यहाँ छोएको छ क्या, यहाँ चसक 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 छुन्छ क्या। नबोलौँ भन्दाखेरि पनि बोल्न बाध्य नै भएँ कि। हेलो मनु खड्का, तपाईँ आफूले आफूलाई के सोच्नुहुन्छ? हिरोनी, मोडल, संसारको सबैभन्दा ट्यालेन्ट, राम्री एलिजाबेथ कि त्योभन्दा अरू कुनै छ तपाईँसँग? टलक्क टल्केका लुगा लगाउँदैमा अनि हाफ लुगा लगाएर चाक देखाउँदैमा त कोही पनि मोडल अथवा हिरोनी अथवा संसारको सबैभन्दा युद्ध जितेको एउटा शक्तिशाली नारी बन्न त सक्दैन होला। के गरेर यत्रो जित हासिल गर्नुभएको छ तपाईँले? अर्काको श्रीमान खोसेर? एन्सर दिनुहोस् त, छ तपाईँसँग एन्सर? एउटा महिलाले अन्जानमा गल्ती गर्छ, तर जानी जानी गल्ती गर्ने महिलालाई कलङ्क भनिन्छ क्या, बुझ्नुभयो नि? हो, त्यही कलङ्कित आइमै हो तपाईँ। तपाईँलाई के लाग्छ, विष्णुप्रियाले यो संसारबाट बिदा लियोस्, नबाँचोस्, ऊ संसारमा नरहोस्? अरे यार, श्रीमान त तपाईँको साथमा हुनुहुन्छ। श्रीमान, अर्काको श्रीमान खोसेको त तपाईँले हो। तपाईँसँगै हुनुहुन्छ श्रीमान। गल्ती त तपाईँले गर्नुभएको छ जानाजान, होइन? अनि उहाँले तपाईँलाई दुई चार कुरा भन्नुभयो भनेर तपाईँले चाहिँ यसरी सामाजिक सञ्जालमा आएर आक्रोश पोख्ने हो र? के गर्नुपर्ने तपाईँलाई विष्णुप्रियाले? आरती उतार्नुपर्ने, पूजा गर्नुपर्ने? लौ न सौता, मेरो श्रीमान खोजिदिनु भयो, तपाईँ धन्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, संसारकै एकदम महान नारी हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई आरती उतार्नुपर्ने त होइन होला। अनि तपाईँ त पुरा ढोङ्गी सुङ्गी, यस्तो गरी उस्तो गरी, जो चोर उसकै ठुलो स्वर। गल्ती गर्ने त तपाईँ हो। दुई चार वचन भनिहाल्छन् नि। तपाईँले गल्ती गरेपछि भन्दैनन्? उनले त भन्ने बाटो छ उसको त, उनले भन्न पाउँछिन्, अधिकार छ। उसले आफ्नो अधिकार प्रयोग गर्नु, अधिकार खोज्नु, आफ्नो श्रीमानलाई चाहिँ आफ्नो बनाउन खोज्नु, त्यो उसको गल्ती हो र? गल्ती त तपाईँको छ नि। एक्सनको रियाक्सनमा तपाईँ किन उत्रिनुहुन्छ? छ तपाईँसँग एन्सर? सक्नुहुन्छ? ढोङ्गी सुङ्गी दुनियाँ भन्ने होइन, अनि त्यति गाली बेइज्जती गर्ने मान्छेले सक्नुहुन्छ भने तपाईँ आफू उसको श्रीमान फिर्ता दिनुहोस् न। सक्नुहुन्छ? सक्नुहुन्न नि हरियार। तपाईँ पनि कसैको श्रीमती हुनुहुन्थ्यो, कसैको बच्चा चेपेर उहाँसँग आउनुभएको छ। याद गर्नुहोस् त, बिर्सिनु भयो त्यो कुरा? अरे not a joke यार, विष्णुप्रियाले यति सङ्घर्षशील नारी हो नि, सलोट छ कि उहाँलाई। तिन तिनवटा बच्चा यार, तिन तिनवटा बच्चालाई उहाँले हुर्काइरहनु भएको छ एउटा आमाले। कल्पना गर्नुहोस् त, तपाईँ एउटा नारी होइन, तिन तिनवटा बच्चा पाल्न सजिलो छ? त्यो पनि परदेशको ठाउँमा। सक्नुहुन्छ भने तपाईँ त्याग गरेर देखाउनुहोस् त। तपाईँ हुनुहोस् न त्यसरी गेरु वस्त्र पहिरेर चाहिँ तपाईँ ढोङ्गी भएर हिँडेर देखाउनुहोस् त। ल, ढोङ्गी नै हुनुभयो अरे तपाईँ सपोज, त्यति त्याग गर्न पनि त एउटा क्षमता हुनुपर्छ नि हजुर। छ तपाईँसँग त्यो क्षमता? अँगालोमा हालेर श्रीमान चेपेर पुरा रङ्गीचङ्गी लुगा लगाएर टिकटक बनाए जस्तो त हुँदैन नि। के सोच्नुहुन्छ आफूले आफूलाई हजुर? गल्ती गरिसकेपछि झुक्न सिक्नुहोस् के। कुनै पनि गलत संसारमा आफूले गरिन्छ भने त्यसको सजायको भागीदार पनि आफै बन्नुपर्छ क्या। अर्कालाई दोष लाउनु हुँदैन, अपराध हो दोष लाउनु। त्यो नाबालक बच्चालाई मेरो बच्चाको बाउ खोसिस्, तैँले बच्चा टुहुरो बनाइस् भनेर उहाँले गुनासो गर्नु, उहाँले चाहिँ आक्रोशित हुनु, आक्रोश पोख्नु स्वाभाविक कुरा हो नि। तपाईँले त्यसलाई पचाउन सक्नुहुन्न थियो भने अनि अर्काको श्रीमान चाहिँ किन खोस्नु भएको त? चाहियो फेरि त्यही बच्चाको बाउ, तपाईँलाई थाहा थियो त्यो बच्चाको बाउ हो भन्ने कुरा, अर्काको पोही, संसारमा कोही केटा नपाए जस्तो अर्काको पोही बच्चाको बाउ चेपेर हिँड्नुभयो तपाईँ, होइन? आफ्नो बनाउनु भयो, हिम्मत राख्नुभयो। आफ्नो बनाउने भनेदेखि दुई चार कुरा गाली खाने पनि त हिम्मत राख्नुपर्छ नि, होइन र? अनि चाहिन्छ भने लैजा अरे, दिनुहोस् न त फिर्ता। बच्चालाई बाउ चाहिन्छ भने लैजा अरे, मेरो बुढाले हेर्नुहुन्छ अरे। तपाईँको मात्र बुढा हो, उसको चाहिँ बुढा होइन, बच्चाको बाउ होइन? सोचेर बोल्नुहोस् न। विचित्र दुनियाँ है, दुनियाँ विचित्र छ नि मनुजी, कि कसो गाह्रो छ जिन्दगी। त्यही भएर बाँच्न दिनुहोस् कि एउटा नारीलाई। तपाईँ पनि नारी हो नि। तपाईँको श्रीमानले, तपाईँ अहिले एउटै ओछ्यानमा सुतिरहेको तपाईँको श्रीमानले अर्को केटी ल्यायो अथवा अर्को श्रीमती चेपेर तपाईँभन्दा धनी, तपाईँभन्दा राम्री केटी भेटेर अर्को चेपेर हिँड्यो भने तपाईँ मान्नुहुन्छ, सहनुहुन्छ? तपाईँ आगो लाउनुहुन्छ त्यसको जिन्दगीमा, याद गर्नुहोस् त। त्यही भएर सबैको मन एउटै हो। सुख पाउने चाहना श्रीमान कसैको नहोस्, आफ्नो मात्र होस् भन्ने चाहना एउटा नारीलाई सबैलाई हुन्छ, सबैलाई हुन्छ कि। तपाईँकै जस्तो हृदय हो, तपाईँकै जस्तो रगत बगेको छ शरीरमा, तपाईँकै जस्तो मन छ, तपाईँकै जस्तो मस्तिष्क छ, दिमाग छ, सबै कुरा छ नि उहाँसँग पनि, छैन र? इच्छा आकाङ्क्षा छन् नि। कति पीडा होला उहाँलाई, सोच्नुहोस् त। यो उमेरमा तपाईँभन्दा कान्छी नै हुनुहुन्छ उहाँ एजमा पनि हो। त्यही भएर चाहिँ धेरै खेदो नखन्नुहोस् के विष्णुप्रियाको, एक्सन रियाक्सनमा नआउनुहोस्, चुप्प लागेर बस्नुहोस्। होइन भने तपाईँ श्रीमान फिर्ता दिनुहोस्, जा भनिदिनुहोस् कि तपाईँ यदि साँच्चीकै एउटा महान नारी हो भने। होइन भने अर्काको चरित्र हत्या नगर्नुहोस्। जो चोर उसकै ठुलो स्वर। मनु खड्का, लाज शरम छैन अलिकति? सोच्नुहोस् त, छाती मात्र हेर।
मैले त इभन अहिले तपाईँको लाइभ हुँदै थियो नि यहाँनिर, मैले त विष्णुप्रियालाई फोन गरेर लु त्यहाँ यस्तो यस्तो हुँदैछ, ए बेइज्जत हुँदैछ, जाउँ जाउँ त्यहाँ रोक्नुपर्छ भनेर पनि मैले त्यहाँ फोन गरेको थिएँ, तर फेरि मलाई ब्लक गरिहाल्नु भएछ। त्यस्तो स्वार्थी क्या। म सुनेको छ भने म यहीँ भनिदिन्छु क्या अहिले, होइन, यहीँ भनिदिन्छु अहिले। उसलाई चाहिँदा फोन गर्ने मलाई, अनि अफ गर्ने त्यस्तो होइन नि त। त्यसैले त्यस्तो गर्नु हुँदैन। अब अन्तिममा के चाहिँ भन्नुभयो उहाँले भने, म नेपाल आउँछु, 2 करोड निकाल्नु होइन, मेरो आमाको खातामा हालिदिनु। म पत्याइनँ क्या त्यो कुरा, सक भयो होइन कि होइन भनेर अन्तिममा हो। अब उहाँले किन त्यो कुन इन्टेन्सनले उहाँ भन्नुभयो होइन, 2 करोड रुपियाँ हालिदिनु अनि आउँछु भन्नुभयो। अब मैले मसँग छैन 2 करोड भने, त्यतिकै हाम्रो एक किसिमको अब म त डिभोर्स भइसकेको थियो घरमा, उसँग नि डिभोर्स जस्तै भयो होइन, ब्रेकअपै भयो। त्यहाँदेखि अब हुन्छ ठिकै छ जानु, 2 करोड पनि भयो। अन्त अहिलेको केटासँग जुन छ नि सिद्धान्त भन्नेसँग, उहाँसँग उसको कल भएको रहेछ। अनि त्यो पनि मलाई चिट गरे जस्तो लाग्यो मलाई होइन। चिट पनि गर्नुभयो, पैसा नि माग्नुभयो, मेरो दिल पनि टुट्यो, जेलस पनि भएँ म। अब मलाई अब उयो भनेर मैले त छोडिदिएँ। अब के चाहिँ भन्छ, प्रेम गरेपछि छोड्दा पनि उहाँको खुसीमा म खुसी भइनँ भने के को प्रेम हो? तर यसलाई अब नबढाउँ है कुरालाई। उहाँको बिहे हुँदैछ, सबैले शुभकामना दिउँ।
त म कति रुनु, विष्णुप्रियाले गर्दा धेरै रुएँ म, मर्नु बाध्य भएँ म। मलाई लाज लाग्छ एक त, मलाई लाज पनि लाग्छ। मेरो शाखा सन्तान छ, मेरो माइतीको मान्छे छ, सासु ससुरापट्टिको छ, मलाई लाज लाग्छ। लाजले गर्दा पनि म बोल्दिनँ, लाजले गर्दा पनि म फेस गर्दिनँ। सायद मलाई मेरो कतिले भोइस पनि चिन्यो होला। तपाईँहरूले प्रमाण प्रुफ माग्नुहुन्छ भने छन्, म ल्याउँछु, गर्नु चाहियो भने। तर पनि मलाई छैन। अहिले यो म किन यो मनु बहिनीको लाइफमा म आएको भने, बहिनीलाई बिचरा मैले गर्दा, हामीले गर्दा बहिनीलाई नराम्रो अब्जस आयो, बहिनीलाई पनि नहोस्, उसले पनि गरेर खानु पाऊँ। घर खास भाँड्ने त यो आइमाई पनि सत्य सावित्री त होइन नि त, यो होइन नि त। यो त यसलाई त मैले त भनेको थिएँ नि त, मेरो त डिभोर्सै भएको थिएन। जब नरेशसँग यसले बिहा गर्दै थिएन, मेरो डिभोर्स गरायो किन त्यो भने चाहिँ म रिसाएर मैले अहिले बोलेको, न त म बोल्ने थिइनँ। म जब नरेशसँग बिहा गरेको थिइनँ, डिभोर्स गरायो के भयो, 4-5 महिना मात्रै भयो डिभोर्स भएको, डिभोर्स गराएको किन यसले? म मेरो बुढासँग लात घुसी खाएर पनि बस्थेँ नि त म। मैले नबोल बहिनी नबोल भन्दाखेरि नबोल्दै भए हुन्थ्यो नि त। मेरो बुढा कतै म गर्दिनँ थियो होला, त्यो मात्रै भनेको।